रेडियो राइट्स नेपाल 105.3 मेगाहर्ज, अधिकारका लागि आवाज।
समयानुकूल शिक्षा आजको आवश्यकता।
तर वर्षौंदेखि कसिएको एउटै गाँठो।
शिक्षामा कोरिँदै गएका रेखा र विभाजित बन्दै गएका धारहरू।
हाम्रो शिक्षा नीति पनि राम्रो छैन। शिक्षा नीति परिवर्तन गरेपछि नैतिकता, इमान्दारिता, स्वच्छता बढ्छ, वृद्धि हुन्छ। त्यो नगरेपछि यो अपवित्र हुन्छ।
परिणाममा दिनदिनै कमजोर बन्दै गइरहेको नेपाली शिक्षा।
तर सागका खातिर सिप, क्षमता, पेशागत इमान चाहिन्छ।
शिक्षक सर्वप्रथम त सिपयुक्त हुन पर्यो, त्यसपछि क्षमतावान हुन पर्यो, कर्तव्यनिष्ठ हुन पर्यो र पूर्व तयारी र शैक्षिक सामग्रीको प्रयोग गरेर सफल शिक्षण गर्न आवश्यक हुन्छ, जसबाट विद्यार्थीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्न सकुन्।
यी र यस्तै शैक्षिक क्षेत्रका समग्र विषयहरूमाथिको चिरफार।
रेडियो कार्यक्रम शिक्षा सरोकार र संवाद
हामीलाई नै हेर्ने संसारले, हेर्ने संसारले।
प्रत्येक साताको बिहिबार बेलुकी 8 बजे र पुनः प्रसारण आइतबार बिहान 8 बजे।
मात्र रेडियो राइट्स नेपाल 105.3 मेगाहर्ज लामाचौर पोखरामा।
नमस्कार। रेडियो राइट्स नेपाल 105.3 मेगाहर्जको कार्यक्रम शिक्षा सरोकार र संवादको यो श्रृङ्खलामा स्वागत छ। म विष्णु प्रसाद आचार्य र प्रविधिमा हुनुहुन्छ आर्यन ढकाल। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 16 लामाचौर स्थित रेडियो राइट्स नेपाल 105.3 मेगाहर्जले उत्पादन गरेको यो शिक्षा सरोकार र संवाद कार्यक्रम तपाईँ प्रत्येक साताको बिहिबार र सोमबार ठिक यसै बजे सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामीले शिक्षाका समग्र विषयमा केन्द्रित रहेर छलफल, बहस र भलाकुसारी गर्ने गर्दछौँ। यो कार्यक्रम शिक्षामा सरोकार राख्नेहरूको साझा चौतारी हो। यसमा शिक्षक, विद्यार्थी, अभिभावक लगायत प्रत्यक्ष र अप्रत्यक्ष रूपमा शिक्षासँग सम्बन्धित व्यक्तिहरू लगायत आम जनताहरूले, श्रोताहरूले सहभागिता जनाउन सक्नुहुन्छ। आजको यो कार्यक्रममा हामीसँग आजको पाहुनाको रूपमा हुनुहुन्छ श्री शान्ता मावि, पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 18 भकुण्डे माविका प्रधानाध्यापक एवं नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति कास्कीका नवनिर्वाचित सचिव श्री तीर्थराज ढकाल सर। हामी कार्यक्रम शिक्षा सरोकार र संवादमा उहाँलाई स्वागत गर्न चाहन्छौँ। तीर्थराज सर, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद विष्णु सर।
सर, आज यो हाम्रो कार्यक्रममा आइदिनु भयो, हामी एकदमै खुसी छौँ र आज हामी नितान्त शिक्षासँग सम्बन्धित र हाम्रा अन्य शिक्षाका समसामयिक विषयहरूमा रहेर यहाँसँग भलाकुसारी गर्नेछौँ। सरको जन्मस्थान चाहिँ कता? सरको परिचयबाट हामी यो कार्यक्रम अगाडि बढाउन चाहन्छौँ।
म जन्मेको तनहुँ जिल्ला, शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 1 मा मेरो घर।
हजुर हजुर।
अहिले करिब करिब 11-12 वर्षदेखि कास्कीका विद्यालयमा अध्यापनरत छु।
करिब यहाँले चाहिँ कति वर्ष भन्नुभयो भर्खरै?
मेरो शिक्षण अवधि त अहिले जम्मा 23 वर्षमा रनिङ छ। म कास्की आएको चाहिँ अहिले 12 वर्ष भयो।
23 वर्ष, 12 वर्ष भयो। सुरुवात चाहिँ हजुरले यो शिक्षण पेसा कहाँबाट, कुन विद्यालयबाट गर्नुभयो?
मैले तनहुँको शुक्ला गण्डकीबाटै सुरुवात गरेको।
शुक्ला गण्डकीबाट।
हजुर।
यहाँ स्पेसली एउटा अध्यापनरत रहिरहँदा कुन विषय यहाँले अध्यापन गराइरहनु भएको छ?
मैले विज्ञान विषय पढाउँछु।
विज्ञान विषय।
हजुर।
यो अत्यन्त एउटा चुनौतीपूर्ण र रमाइलो विषय पनि हो। अहिलेको समय शान्ता मावि विद्यालयमा के कसरी बितिरहेको छ? त्यहाँ हजुर भर्खरै प्रधानाध्यापकमा पनि नियुक्त हुनुभएको छ।
हजुर।
यो समग्र विद्यालयको जिम्मेवारी भर्खरै वहन गरिरहँदा यो प्रधानाध्यापकको हजुरको पहिलो अनुभव हो कि के छ?
प्रधानाध्यापकको रूपमा म अहिले पहिलो अनुभव गरिरहेको छु। यद्यपि म यसभन्दा 4 वर्ष अगाडिबाटै सहायक प्रधानाध्यापकको रूपमा विद्यालयमा कार्यरत थिएँ।
हजुर
तसर्थ विद्यालयलाई के कसरी सञ्चालन गर्नुपर्छ, सबै साथीहरूले कसरी समेटेर शैक्षिक गुणस्तर अगाडि लैजानुपर्छ भन्ने कुरा सानोतिनो अनुभव पहिलेबाट भइराखेको कारणले खासै त्यस्तो अप्ठ्यारो अनुभव भएको चाहिँ छैन।
विद्यालयको गुणस्तर उकास्नुको लागि अथवा उच्च गर्नुको लागि एउटा प्रको मात्रै भूमिका पर्याप्त हुन्छ कि यसमा अरू कुनै सरकारवालाहरूले पनि उत्तिकै निर्वाह गर्नुपर्ने हुन्छ भूमिका?
अब त्यसमा म तपाईँलाई सानो एउटा रिफरेन्स भने, एउटा बोतलमा पानी छ, त्यसको पिँधमा सानो सियोले प्वाल पारिएको छ, त्यति सानो प्वालबाट पनि पानी बोतलको सिद्धिन्छ।
हजुर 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 हजुर
यो विद्यालय सञ्चालन र शैक्षिक गुणस्तरको उकास्ने कुरा पनि एउटा सानो प्वाल कहीँबाट पर्यो भने त्यो समग्र हामीले गरेको मेहनत रहन सक्दैन।
हजुर।
तसर्थ सम्पूर्ण सरोकारवालाहरू, शिक्षाको नीति निर्मातादेखि लिएर विद्यालय व्यवस्थापन, विद्यालय प्रशासन, शिक्षक साथीहरू, अभिभावकहरू, सिङ्गो समुदायले एकजुट भएर काम गर्यो भने त्यहाँ काम गरेको देखिन्छ पनि। कहीँ कतै एउटा सानो त्रुटि भयो, कहीँ कतै सबैको मनोभावनालाई समेट्न सकिएन भने त्यो गरेको मेहनत कहीँ न कहीँबाट चाहिँ खेर जाने अवस्था देखिन्छ। त्यही नै हो।
यो सम्पूर्ण सरकारवालाहरू जस्तो अभिभावक, शिक्षकहरू, विद्यार्थीहरू, समुदायलाई नेतृत्व गरेर हिँड्ने चाहिँ कसले?
शिक्षामा सरोकार राख्ने विद्यालयभित्रको हकमा त्यसको नेतृत्व प्रधानाध्यापक र विद्यालय प्रशासनले नै गर्नुपर्ने हुन्छ।
हजुर
स्पेसल्ली सम्पूर्ण शिक्षकहरूलाई कसरी गुणस्तर सुधारको निम्ति उहाँहरूलाई प्रेरित गर्ने भन्ने त्यो कुरा प्रधानाध्यापकले योजनाबद्ध तरिकाले अगाडि बढाउनुपर्छ र बाहिर समुदायको व्यवस्थापन गर्ने काम चाहिँ विद्यालय व्यवस्थापन समितिलाई छुट्टै काम कर्तव्य र अधिकार तोकिएको छ, त्यो अनुसार गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। अहिले सरकारी विद्यालयको नतिजा हामी हेरिरहँदा, अध्ययन गरिरहँदा निजी विद्यालयसँग तुलनात्मक रूपमा जाँदाखेरि सरकारी विद्यालयहरूको नतिजा त्यति राम्रो देखिएको छैन भन्ने खालको एउटा आम जनमानसको एउटा गुनासो छ नि, यसमा के भन्नुहुन्छ?
हजुर, अब वास्तवमा सरकारी विद्यालयको गुणस्तर खस्केको भन्ने कुराहरू बाहिर जे जति प्रचार प्रसार भएको छ त्यो खालको अवस्था हो जस्तो मलाई लाग्दैन।
हजुर
म आफू लगातार 22-23 वर्षसम्म शिक्षण पेसा अपनाइरहँदा गुणस्तर भन्ने कुरा के भन्ने कुरा सबभन्दा पहिला बहस हुनु जरुरी छ।
हजुर
केही अभिभावकहरूको अगाडि अङ्ग्रेजी बोल्न जान्नु वा अन्य कुनै कुरा सामान्य अवस्थामा गरेकोलाई हामी अहिले गुणस्तर भनिरहेका छौँ। यद्यपि सामुदायिक विद्यालयमा पढेका ग्रामीण क्षेत्रका विद्यार्थीहरूसँग त्योभन्दा धेरै क्रिएटिभिटी छ, त्यो क्रिएटिभिटीलाई हामीले समात्न सकेका छैनौँ।
हजुर हजुर
तसर्थ गुणस्तर भनेको अङ्ग्रेजी बोल्नु मात्रै हो कि, कम्प्युटर मोबाइल चलाउनु मात्रै हो कि, अथवा समग्र जीवन र जगतलाई शिक्षासँग लगेर जोड्न सक्ने अवस्था हो, त्यो कुरा हामी घनीभूत रूपमा बहस गर्नुपर्ने अवस्था आजको छ। तपाईँलाई म एउटा दुईटा दृष्टान्त दिन्छु।
हजुर
सहरमा बसेर डेरा खोजेर बाबुआमा जागिरे वा व्यापारी भएर राम्रो स्तरीय भनिएको विद्यालयमा पढेका विद्यार्थीहरू तपाईँको एसएलसी पास भइसक्दा पनि कति विद्यार्थीहरू किचनमा खाना बनाउन जानिरहेका छैनन्, आफ्नो पर्सनल कपडा धुन जानिरहेका छैनन्, वासिङ मेसिनमा हाले जान्दछन्, साबुन लगाएर धुन जान्दैनन्।
हजुर हजुर हजुर
गाउँका विद्यार्थीहरू दाउरा, घाँस, कुटो, कोदालो, हलो सबै गरेर पनि ती आफ्नो किचनका आफ्ना चाहिँ पर्सनल कामहरू जे उनीहरूलाई जीवन र जगतसँग जोडिनको निम्ति नगरी हुँदैन ती कामहरू गर्न पर्फेक्ट छन्। अब तपाईँ आफै कम्पेयर गर्नुहोस्, गुणस्तर भनेको के?
हजुर हजुर। अत्यन्तै खुसी लाग्यो सर। यो अहिले जति पनि निजी विद्यालयमा अध्ययनरत सहरका बालबालिकाहरू छन्, उनीहरूले आफ्नो पर्सनल लाइफ र आफ्नो पर्सनल अन्य कामहरू पनि आफैले गर्न सकिरहेका छैनन् र यस्तो लागिरहेको छ कि उनीहरू एकदमै परजीवी भएर बाँचिरहेका छन्।
एकदम एकदम। त्यो मात्रै नभएर उनीहरू अलिकति सामाजिक र पारिवारिक जीवनबाट पनि थोरै बाहिर गएका हुन् कि, त्यो खालको चाहिँ अनुभव मैले गरिरहेको छु।
हजुर। यसमा अब
घन्टौँसम्म उनीहरू नेट, त्यस्तै गरेर चाहिँ मोबाइल, टेलिभिजनमा घुमिरहँदा वर्षौँदेखि भेट नभएका उनीहरूका आफन्तजनहरू बैठक कोठामा कुरिरहेका हुन्छन्।
हजुर हजुर
उनीहरूसँग गएर सामान्य शिष्टाचारको भाषा, त्यो सन्चो बिसन्चो सोधखोजको गर्ने कल्चर पनि बिस्तारै हराउँदै गएको अवस्था छ।
हजुर।
अब यसलाई पुनर्जीवित गर्न अत्यन्त जरुरी छ।
भनेपछि सहरमा बसेका हामी विकसित अभिभावकहरू भनेका झन् हामीले नै हाम्रा छोराछोरीहरूलाई यस्तो बनाइरहँदा के हामी अभिभावकहरूको के यो कमजोरी हो त?
अत्यन्त परजीवी बनाइरहेका छौँ।
हजुर
आफ्नो कोठा नै संसार हो भन्ने मान्यता एउटा टोलमा, छिमेकमा, साथीभाइहरूसँग, इष्टमित्रहरूसँग, आफूभन्दा अग्रजहरूसँग घुलमिल हुने, उनीहरूबाट त्यो एउटा पुस्ताबाट अर्को पुस्तामा कल्चरल कुराहरू, अनुभवका कुराहरूलाई हस्तान्तरण गर्ने, यो कुराहरू अहिले सहरी जीवनमा अत्यन्त कमजोर देखिएको छ।
हजुर हजुर हजुर।
विद्यार्थीहरू मात्र मोबाइलमा, ट्याब्लेटमा, कम्प्युटरमा, त्यस्तै गरेर चाहिँ यो टेलिभिजनमा झुम्मिएको देखिन्छ। हामी त्यसैलाई कम्प्युटर चलाउन जान्ने भएर, मोबाइल चलाउन जान्ने भएर, प्रविधिसँग खेल्न जान्ने भएर विद्यार्थीको गुणस्तर बढ्यो भन्न थाल्यौँ भने अबको केही वर्षपछि हाम्रो समाज कतातिर जाला, हाम्रा विद्यार्थी कतातिर जालान्, अहिलेबाट सोच्नुपर्ने बेला आइसक्यो जस्तो लाग्छ।
ठिकै छ, यो सरले एकदमै समय सान्दर्भिक विषयलाई उठाइदिनु भयो। अब हामी शान्त माविको एकैछिन परिचर्चा गरौँ।
हजुर।
यो शान्त मावि विद्यालय कहिले स्थापना भयो?
शान्त माध्यमिक विद्यालय 2049 साल माघको 14 गते श्री पञ्चमीको दिन पारेर तत्कालीन सराङकोट गाविस वडा नम्बर 5 चङ्खपुरको एउटा पौवाबाट सुरु भएको हो।
हजुर। हजुर।
समय बित्दै जाँदा चङ्खपुरमा अलिकति ठाउँ साँघुरो भयो भनेर त्यसपछि तत्कालीन सराङकोटको वडा नम्बर 4 भकुण्डे बेसीमा त्यसलाई स्थानान्तरण गरियो र अहिलेसम्म भकुण्डे बेसीमा, अहिलेको पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 18 भकुण्डे बेसीमा रहेको छ।
हजुर।
यो विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 12 सम्म पढाइ हुन्छ।
हजुर।
गत वर्षको विद्यार्थी 367 जना विद्यार्थी र 24 जना स्टाफ यसमा कार्यरत हुनुहुन्छ। यस वर्ष विद्यार्थी भर्ना हुने क्रम चलिरहेको छ र केही विद्यार्थीहरू विद्यालयको नियमित पठन पाठन सकाएर बाहिर पनि जानुभएको छ।
हजुर।
अब एसई परीक्षाको रिजल्ट आएको छैन, त्यस्तै गरी कक्षा 12 को परीक्षा रनिङ भइरहेको छ।
हजुर। हजुर।
त्यो गर्दा अहिले करिब 350 को हाराहारीमा विद्यार्थीहरू अहिले पनि अध्ययनरत छन्।
अत्यन्त छ। कक्षा 11 र 12 मा हाम्रो विद्यालयमा शान्त माध्यमिक विद्यालयमा कुन कुन संकायमा अहिले अध्यापन भइरहेको छ?
हाम्रो कक्षा 11 र 12 मा अहिले शिक्षाशास्त्र संकाय र व्यवस्थापन संकायमा अध्ययन अध्यापन भइरहेको छ र कक्षा नर्सरीदेखि कक्षा 12 सम्म हामीले पूर्ण रूपमा अङ्ग्रेजी माध्यममा कक्षा चलाइरहेका छौँ।
हजुर। हजुर।
अब यो बहस त निकै चलेको छ, साँच्चीकै अङ्ग्रेजी माध्यम आवश्यकता हो कि अरूको देखासिखी गरेर चलाइएको हो भन्ने छ।
हजुर।
यद्यपि समुदायका व्यक्तित्वहरू, अभिभावकहरू र विद्यार्थीको चाहना अङ्ग्रेजी माध्यम रहेको कारणले हामीले त्यसलाई फुलफिल गर्ने कोसिस गरिरहेका छौँ।
भनेपछि तपाईँहरूले यसलाई बाध्यता ठान्नुभएको छ कि अहिलेको समयको अपरिहार्यता ठानेर गरिरहनु भएको छ?
अब कतिपय सन्दर्भमा चाहिँ यो आवश्यकता पनि हो।
हजुर।
किन आवश्यकता हो भने हामीले उत्पादन गरेका विद्यार्थीको भविष्य कहाँ छ?
हजुर।
अहिलेको ग्लोबलाइजेसन भइरहेको बेला अङ्ग्रेजी राम्रोसँग गर्न नसक्ने विद्यार्थी बाहिर जाँदा उसको दैनिक जीवनमा कहीँ कतै अप्ठ्यारो पर्छ कि भन्ने हिसाबले अङ्ग्रेजी माध्यम आउनु राम्रो कुरा हो।
हजुर।
यद्यपि अङ्ग्रेजी मात्रै राम्रो हो भनिरहँदा विद्यार्थीले जे जस्तो समुदायबाट सिक्न पर्ने र सिक्न खोजेका कुराहरू छन् ती कुरा कहीँ सिक्न नसक्ने त होइनन्, एउटा चाहिँ घोकन्ते खालको विद्यामा परिणत हुने त होइन भन्ने पनि एउटा चाहिँ आशंका मान्नुपर्ने हुन्छ।
हजुर। हजुर। भनेपछि अहिले यो जुन अङ्ग्रेजी माध्यमको कुराहरू सरकारी विद्यालयले पनि बिस्तारै बिस्तारै उनीहरूले पनि अगाडि अङ्गीकार गर्दै आइरहेका छन्।
हजुर,
यो सफल गर्नको लागि के सम्पूर्ण सरकारी शिक्षक शिक्षिकाज्यूहरूले यसलाई सजिलै स्वीकारेर उहाँहरूले पनि फलोअप गरिरहनु भएको छ, उहाँहरूले पनि यसलाई चाहिँ आफ्नै मनबाटै लागि परेर अगाडि बढाउनु सक्नु भएको छ होला?
अब यस्तो हो, त्यो कुरामा म तपाईँलाई थोरै कुरा के राखौँ भने अहिलेको आवश्यकता देखियो समाजमा, भोलि आवश्यकता रहला नरहला, हाम्रै पुरानै कल्चरको आवश्यकता छ अथवा पुरानै संस्कारको पुरानै भाषाको आवश्यकता छ भन्ने कुरा बहसमा आउने बेला फेरि फर्केर कतिपय विद्यालयहरू नेपाली माध्यममै जान सक्ने अवस्था एकातिर रहला।
हजुर। हजुर। हजुर।
तर अहिले समुदाय अङ्ग्रेजी माध्यमको पछाडि पछाडि दौडिरहेको अवस्थामा शिक्षकहरू त्यो जिम्मेवारी पुरा गर्नुपर्दछ र त्यो जिम्मेवारी पुरा गर्नु हाम्रो कर्तव्य हो भनेर घनीभूत रूपमा लागिरहनु भएको छ र त्यो धेरै विद्यालयहरूमा देखिएको पनि छ। अहिले पोखराकै धेरै विद्यालयहरूलाई हेर्नुभयो भने अङ्ग्रेजी माध्यममा रनिङ भइरहेको अवस्था छ।
यो जब सरकारी विद्यालयहरू अङ्ग्रेजी माध्यममा अध्ययन अध्यापन गराउन थाले अनि सरकारी स्कुल र निजी विद्यालयको अङ्ग्रेजीको वातावरणलाई मात्रै तुलनात्मक रूपमा हेर्ने हो भने यो अङ्ग्रेजी माध्यममा सुरु हुन लागेपछिका सामान्यतया एसईका नतिजाहरू अथवा 11-12 का नतिजाहरूमा के सरकारी विद्यालयको अङ्ग्रेजीको माध्यम र निजी विद्यालयको अङ्ग्रेजी माध्यममा कसरी तुलना गर्न सकिन्छ? यिनीहरूको रिजल्ट कस्तो देखिएको छ?
अब यो नतिजालाई पनि मैले विष्णु सर अगाडि नै एकचोटि सानो रेफरेन्स दिइसकेको छु।
हजुर।
नतिजा राम्रो वा गुणस्तर राम्रो भन्ने कुरा विद्यार्थीले प्राप्त गरेको ग्रेड सिटको अङ्क र ग्रेडलाई मात्रै मान्ने कि उनीहरूले दैनिक जीवनमा उपयोग गर्नुपर्ने जीवनशैली के कसो सिके भन्ने कुरालाई मान्ने, यो एउटा जबरजस्त बहस गर्नुपर्ने विषय भएको छ।
हजुर। तर अहिले आम अभिभावकहरूले त ग्रेड सिटमा नम्बर चाहन्छ नि त।
अब आम रूपमा हेर्दाखेरि ग्रेड सिटमा जे आयो त्यसैलाई चाहिँ उच्च अङ्क, उच्च गुणस्तर भन्ने मान्यता पनि जबरजस्त स्थापित भइरहेको छ।
हजुर। छ।
त्यो मान्यताले हाम्रा विद्यार्थीहरूलाई कतै कतै अलिकति असहज परिस्थितिको सिर्जना गर्ने, कतै कतै उनीहरूले सिक्ने भन्दा पनि घोक्ने, जसरी हुन्छ ग्रेड सिटमा राम्रो अङ्क प्राप्त गर्नुपर्ने यस्तो खालको प्रेसरमा पनि विद्यार्थीहरू परेका छन्।
हजुर।
परीक्षाको अघिल्लो दिन रातभरि नसुतिकन घोक्ने र त्यो परीक्षाको तयारी गर्ने अवस्था पनि देखिएको छ। यसले समग्रमा भन्दा राम्रो भन्दा अझ नराम्रो नतिजा ल्याउने हो कि, विद्यार्थी बढी प्रेसरमा पर्ने हो कि, यस्ता खालका कुराहरू छन्।
हजुर।
अब कतिपय मिडियाहरूबाट पनि सार्वजनिक भएका राम्रो अङ्क ल्याउन नसकेको कारणले यस्ता यस्ता घटना दुर्घटनाहरू भए, यस्ता खालका कुराहरू पनि सुनिरहेको छ।
हजुर। हजुर।
वास्तवमा त्यो अङ्कभन्दा पनि मेरो विचारमा विद्यार्थीलाई शिक्षाले के कस्तो जीवनशैली दिने हो भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
यो सरकारी विद्यालयका शिक्षक शिक्षिकाहरू तालिम प्राप्त निजीको तुलनामा सरकारले सरकारी शिक्षक शिक्षिकाहरूलाई चाहिँ तालिम पनि त्यही रूपमा दिइरहेको छ। अझ उहाँहरू शिक्षक सेवाबाट एकदमै खारिएर परीक्षाहरूमा हजारौँको सङ्ख्याबाट छनौट भएर त्यसरी आइरहनु भएको छ। तथापि उहाँहरूले पढाइरहेको विद्यार्थीहरूको नतिजा आएन भनेर पनि भन्ने खालका सुनिरहेका हुन्छन्। तर एउटा बोर्डिङमा हेलो हाईको अवस्थामा चिनजानको हिसाबमा पढाइरहेका शिक्षक शिक्षिकाहरूले पढाएका विद्यार्थीहरूको नतिजा माथि आउने अनि यस्ता सबै कुराबाट क्वालिफाइड भएर आएका सरकारी शिक्षकहरूले पढाएको विद्यालयहरूको नतिजा चाहिँ राम्रो नहुने भन्ने खालको कुरा पनि आइरहन्छ।
यसमा गुणस्तर सुधारको कुरा मैले साङ्केतिक रूपमा अगाडि भनिसकेको छु।
हजुर।
धेरैवटा समस्याहरू छन्। हाम्रो सरकारी विद्यालयमा कस्ता विद्यार्थीहरू पढ्न जान्छन्, कस्ता अभिभावकहरूले पढाउँछन् र निजी विद्यालयमा कस्ता विद्यार्थी र कस्ता अभिभावकले पढाउने गरेका छन्, हामी त्यहाँबाट पनि थोरै कुरा मनन गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
जे जस्ता विद्यार्थीहरू आए ती विद्यार्थीहरूलाई उच्च स्तरको गुणस्तर दिनु सामुदायिक विद्यालयको अहिलेको जिम्मेवारी हो। अभिभावकले लगानी गर्न सकेन, विद्यार्थी त्यस्तै खालको क्वालिफाइड आएन भनेर पन्छिनु सक्ने अवस्था त छैन। यद्यपि हामी कम्पेयर गरौँ न, समुदायमा कस्ता मान्छेहरू सामुदायिक विद्यालयमा गएका छन् र कस्ता मान्छेहरू निजी विद्यालयमा गएका छन्।
हजुर।
तपाईँ हामी अभिभावकले निजी विद्यालयमा पठाउने विद्यार्थीको कति रेख जतन गर्न भ्याएका छौँ र सामुदायिक विद्यालयमा जाने विद्यार्थीहरूको कति जतन गर्न भ्याएका छौँ र उनीहरूको रेखभाल गर्न कति भ्याएका छौँ, यो खालको अवस्थाले पनि गुणस्तरमा प्रभाव पारेको हो।
हजुर।
तर हामी यो पृष्ठभूमिका कुरालाई चटक्कै बिर्सेर सामुदायिक विद्यालयमा शिक्षकले नपढाएको कारणले वा उचित प्रकारको वातावरण नभएको कारणले मात्रै गुणस्तर खस्केको हो भनेर एकपक्षीय रूपमा विश्लेषण गर्न थाल्यौँ भने सायद यो अलिकति अन्याय हुन्छ कि भन्ने मलाई लाग्छ। केही सामुदायिक विद्यालयहरू बजारमा छन् जहाँ अलिकति क्वालिफाइड विद्यार्थीहरू त्यस्तै खालको चाहिँ अभिभावकहरूका बच्चा बच्चीहरू आएका छन्। म तपाईँलाई केही विद्यालयको उदाहरण दिन सक्छु।
हजुर।
यी विद्यालयहरूमा अहिले कुनै पनि निजी विद्यालयहरूभन्दा कम नतिजा छैन। तपाईँको स्टुडियोको नजिकै रहेको इन्द्र राज्यलक्ष्मी विद्यालय, त्यहाँ विद्यार्थी भर्ना गर्न पाउनु अभिभावकको गौरव भइसकेको छ।
हजुर। हजुर।
बिन्दवासिनी मावि त्यस्तै भएको छ। बाल मन्दिर मावि, भद्रकाली मावि, छोरेपाटन मावि, राष्ट्रिय मावि, अलिकति ग्रामीण स्तरमै रहेर पनि हाम्रो शान्त मावि हामी लगातार निरन्तर रूपमा राम्रो उत्कृष्ट नतिजा दिइरहेका छौँ।
हजुर। हजुर। हजुर।
यद्यपि अभिभावकहरूका बालबालिकाहरूका समस्या आफ्नै ठाउँमा छन्, ती हुँदाहुँदै पनि हामीले निरन्तर उच्च स्तरको नतिजा बजारमा रहेका प्राइभेट स्कुलहरू र सरकारी स्कुलहरूसँग पनि हामी निरन्तर कम्पिटिसन गरिरहेका छौँ। निरन्तर रूपमा उच्च नतिजा प्राप्त भएको छ। तपाईँलाई म उदाहरण भन्छु, 2071 सालमा हामीले कास्की जिल्ला टप गऱ्यौँ।
शान्त माविले।
शान्त माविले 91.13% अङ्कका साथ भाइ सुजन तिमिल सिन्हाले कास्की टप गरे।
हजुर। हजुर। हजुर।
अहिले त्यही शान्त माविमा पढेको सुजन तिमिल सिन्हा नेसनल लेभलमा यो आइओएममा चिकित्सा शास्त्र अध्ययन संस्थामा स्कलरसिपमा नाम निकाल्न सफल भए।
हजुर। हजुर।
अब के त्यसलाई गुणस्तर कम भन्न सकिएला र?
कि त्यो पनि त सरकारी विद्यालयको उत्पादन होइन र?
त्यो पनि सरकारी विद्यालयको उत्पादन हो।
हजुर।
2072 सालमा हामीले ग्रेड सिस्टम आयो, 3.70 ग्रेडका साथ दुईजना विद्यार्थी भाइ बहिनीहरूलाई कास्की जिल्लामा सेकेन्ड बनाउन सफल भयौँ।
हजुर।
2073 सालमा 3.80 ग्रेडका साथ फेरि दुईजना भाइ बहिनीहरूलाई कास्कीमा सेकेन्ड बनाउन सफल भयौँ। अहिले असाध्यै राम्रो मानिएका प्राइभेट स्कुलहरू र पब्लिक स्कुलहरूबाट फिल्टर भएर गएका विद्यार्थीहरूमा हाम्रै उत्पादन सरोज बराल भाइले अमर सिंहमा स्कलरसिपमा एक नम्बरमा नाम निकाल्न सफल भयो।
हजुर।
अब के त्यसलाई गुणस्तर मान्नु पर्दैन र?
अवश्य पनि। भनेपछि अहिले सरकारी विद्यालयहरूको गुणस्तर एकदमै अग्रगामी रूपमा आइरहेको छ, सुधार भइरहेको छ। यो कुरा हामीले तपाईँले भर्खरै पनि विद्यालयहरूको उदाहरणसहित दिनुभयो। यसरी सरकारी विद्यालयको गुणस्तर पनि अगाडि बढिरहेको अवस्थामा सरकारी शिक्षक शिक्षिका स्वयंले आफ्ना छोराछोरीहरूलाई चाहिँ सहरका सुविधा सम्पन्न निजी विद्यालयमा लगेर अध्यापन गराउँछन् अनि आफूहरू चाहिँ सरकारी स्कुलमा जागिर मात्रै खान जाने, ओहोरदोहोर गर्ने मात्रै गर्छन् भन्ने खालको एक खालको आरोप पनि त छ नि तपाईँहरूमा।
यो पछिल्लो समयमा केही सुधार पनि भएको छ।
हजुर।
हामीले एउटा नारा अगाडि सारेका छौँ, सुधार शिक्षकबाटै गर्नुपर्छ। हामी समुदायका सम्पूर्ण फ्याक्टरहरूलाई दोष लगाउँदै आफू त्यहाँबाट उम्किने परिस्थिति छैन। अब केही त्यो समस्या देखिएको छ, अब त्यो बिस्तारै सुधार पनि हुँदै आइरहेको छ।
हजुर।
कतिपय समाजका प्रबुद्ध वर्ग शिक्षक कर्मचारीकै छोराछोरीहरू अहिले फेरि सरकारी सामुदायिक विद्यालयप्रति आकर्षित भएको उदाहरण पनि तपाईँले देख्नु भएको छ।
हजुर।
अब यो छलफलमा बसिरहेको बेला तपाईँलाई म एउटा आफ्नै दृष्टान्त दिएर भने, एउटा केही समय यस्तो थियो कि समाजमा थोरै पढे लेखेका मान्छेले, थोरै चार पैसा कमाउन सक्ने मान्छेले त निजी विद्यालय च्याट्ट पारेर टाई लाएर स्कुलको युनिफर्म लगाएर गाडीमा चढेर बच्चा पठाउनु पर्छ भन्ने खालको पनि समय थियो र पछाडि त्यो बिस्तारै परिवर्तन हुँदै आएको छ।
हजुर। हजुर।
म आफैले मेरा दुईटा सन्तानलाई सामुदायिक विद्यालयमै पढाएर उच्च स्तरको शिक्षासम्म पुर्याएको छु भने धेरै शिक्षक साथीहरू, कर्मचारी साथीहरूले पनि अहिले सामुदायिक विद्यालयप्रति नै आफ्ना बालबालिकाहरू लैरहेको अवस्था छ।
हजुर।
यद्यपि हाम्रो समुदाय अझै पनि केही त्यस्तो फ्याक्टरहरूबाट ग्रसित भइरहेको छ। इष्टमित्रहरू जम्मा हुन परेको बेला तपाईँको छोराछोरी कुन स्कुलमा पढ्छ, फलानु स्कुलमा, अनि त्यो सामुदायिक हो कि प्राइभेट बोर्डिङ हो, सामुदायिक हो, अनि तपाईँको परिवारको यति धेरै आम्दानी छ र पनि किन सरकारी स्कुल पढाएको भन्ने खालका बहसहरू हुने गरेका, कुराकानीहरू हुने गरेका कारणले पनि केही अभिभावकहरू आफ्ना छोराछोरीलाई प्राइभेट स्कुलमा लगिरहनु भएको छ।
हजुर।
यद्यपि सामुदायिक विद्यालयमा पढाउनेहरूको सङ्ख्या पनि अहिले उच्च रहेको देखिन्छ।
यो निजी विद्यालय र सरकारी विद्यालयको तुलना गरिरहँदा भौतिक पूर्वाधारका हिसाबमा विद्यार्थीहरूले पाउनुपर्ने सेवा सुविधाहरू जति पनि छन् त्यो सरकारी विद्यालयहरूमा अलिकति कम रूपमा उनीहरूले भोग्न पाइरहेका छन्। जबकि यो शौचालय, खानेपानी लगायतका अन्य व्यवस्थाहरू पनि सरकारी विद्यालयले त्यति मध्यनजर गरेको छैन विद्यार्थीप्रति भन्ने खालको कुराहरू पनि सुनिन्छ। के छ तपाईँहरूको विद्यालयमा?
अब यस्तो कहीँ कहीँ देखिन्छ अलिकति यो भौतिक पूर्वाधारको कुरा, शिक्षामा यति अर्ब लगानी भएको छ, यति प्रतिशत राज्यको चाहिँ बजेट लगानी भएको छ भनेर बहस पनि गर्ने गरिन्छ।
हजुर। हजुर।
यद्यपि त्यो अधिकांश बजेट विद्यालयको भौतिक पूर्वाधार निर्माण र शिक्षक कर्मचारीको तलब शीर्षकमा मात्रै खर्च भएको अवस्था छ।
हजुर।
अब कतिपय त्यो एउटाले अर्कोलाई आरोप प्रत्यारोप र दोषारोपण गर्नेतिर त नलागौँ।
हजुर।
अब सहरमै भएका, ग्रामीण क्षेत्रमै भएका कतिपय विद्यालयहरू जुन निजी क्षेत्रको अध्ययन अध्यापन गराउनुहुन्छ, उहाँहरूको अवस्था पनि केहीको नाजुक छ, केही सम्पन्न हुनुहुन्छ।
हजुर।
त्यस्तै सरकारी विद्यालयमा पनि केही विद्यालयहरू अलिकति भौतिक रूपमा पूर्वाधार नपुगेका, जहाँ जनसङ्ख्या अलिकति कम छ, विद्यार्थी सङ्ख्या कम छ, अब केहीको अत्यन्त राम्रो अवस्थामा पनि देखिएको छ।
अहिले सरकारी विद्यालयहरूमा अलि ग्रामीण भेगका विद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्या अत्यन्तै कम हुने, जबकि शिक्षकहरू बढी हुने र विद्यार्थीहरूको सङ्ख्या कम हुने, उल्टो जस्तो चाहिँ अवस्था पनि धेरै विद्यालयहरूमा देखिरहेको छ भन्ने अवस्था आइरहेको छ।
हजुर हजुर, देखिएको छ।
त्यो अवस्थामा त राज्यको लगानी अलिकति खेर गएको जस्तो देखिन्छ नि त।
अब त्यसमा मेरो विचारमा राज्यले ती विद्यालयहरू सञ्चालन गर्न दिए, के कसरी दियो, आवश्यकता के थियो, त्यसलाई पुनर्विचार गर्नुपर्ने जस्तो लाग्छ।
हजुर।
अब म तपाईँलाई एउटा सानो उदाहरण दिएँ।
हजुर।
ग्रामीण क्षेत्रमा रहेको कुनै विद्यालयमा एकछिन मान्नुहोस्, तपाईँले भनेकै शब्दलाई सापटी लिने हो भने शिक्षकभन्दा विद्यार्थी कम भयो।
हजुर। हजुर।
यदि त्यो विद्यालयमा भएको पठन पाठन लगायतका शिक्षकका गतिविधि र विद्यालयको गतिविधिको कारणले त्यो अवस्था सिर्जना भएको हो भने हामी सच्चिनु असाध्यै जरुरी छ।
हजुर।
तर त्यो मात्रै फ्याक्टर होइन। अहिले गाउँका बस्तीहरू सारा रित्ता भएका छन्, घरमा ढोका लागेका छन्, सारा मान्छेहरू आफ्नो भएको जाय जेथालाई बाँझो छोडेर सहरमा एउटा डेरा लिएर बसेर छोराछोरी पढाउने अवस्था छ।
हजुर।
अनि यो अवस्थामा रित्ता बस्तीहरूमा विद्यार्थी खोज्न कहाँ जानुहुन्छ तपाईँ? यस्तो खालको अवस्था पनि छ। अब यो अवस्थामा सुधार गर्नको निम्ति मैले देखेको विद्यालयहरूको रिस्ट्रक्चरिङ गर्न जरुरी छ।
हजुर।
कति क्षेत्रमा कुन भूगोलमा कतिवटा विद्यालयको आवश्यकता छ, बरु विद्यालयको सङ्ख्या घटाउँ, त्यसमा दिने पूर्वाधारहरू र त्यसमा राज्यले गर्ने लगानी बढाउँ। 3 जना 5 जना विद्यार्थीलाई सिँगै विद्यालय धानेर राख्नुभन्दा त्यो विद्यार्थीलाई नजिकको पाएक पर्ने विद्यालयमा सरुवा गरौँ, शिक्षकलाई पनि सरुवा गरौँ।
हजुर। हजुर।
अनि अलिकति आउन जान टाढा हुन्छ, 1-2 घन्टाको डिस्टेन्स बढी हुन्छ भन्ने लाग्छ भने के त्यो नजिकको विद्यालयमा त्यही खर्च गर्यो भने त आवासीय विद्यालय विद्यार्थी राख्ने अवस्था पनि सिर्जना गर्न सकिन्छ।
हजुर।
त्यो तरिकाले जान सक्यो भने सायदै त्यो शिक्षकभन्दा विद्यार्थी कम हुने अवस्थालाई हामी अन्त्य गर्न सक्छौँ।
अहिले समय 21औं शताब्दीको समय, सूचना सञ्चारको समय भनेर हामी भनिरहेका हुन्छौँ र विद्यालयहरूमा पनि अहिले यो प्रविधि मैत्री पाठ्यक्रम अनुसार चाहिँ रहेर प्रविधि मैत्री तरिकाले अध्ययन अध्यापन गराउने प्रचलन धेरै ठाउँमा आइसकेको छ।
हजुर
यसो भनिरहँदा सरकारले पनि यो प्रविधिसँग सम्बन्धित विषयहरूमा पनि लगानी गरिरहेको छ होला र हामीले यस्ता खालका कुराहरू अथवा समाचारहरू पनि सुन्दै आइरहेका छौँ कि कतिपय विद्यालयहरूमा यसरी प्रविधिसँग सम्बन्धित दिएका सामग्रीहरू एउटा दराजमा मात्रै थन्किएर बसेका छन्।
हजुर।
उनीहरूले भएका चिजहरू पनि स्रोत साधनहरूलाई पनि उच्चतम उपयोग गरिरहेका छैनन् सरकारी शिक्षक शिक्षिकाहरूले भन्ने खालको पनि कुराहरू सुनिरहेको छ। यो के छ यसको अवस्था?
अब यो विषयमा हामी दोहोरो ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर।
कतिपय अवस्थामा विद्यालयमा पुगेका ती स्रोत र साधनहरू प्रविधिहरूलाई प्रयोग नगरिएको यथार्थता एकातिर छ, अर्कोतिर जे जति प्रयोग भएका छन् त्यो प्रयोगलाई पनि समाजले सहजै स्वीकार गर्ने अवस्था छैन।
हजुर। हजुर।
कक्षा कोठामा तपाईँ जानुहोस्, कुनै एउटा प्रविधि अथवा कुनै एउटा नयाँ टिचिङ लर्निङ टेक्निकको प्रयोग भइरहेर अध्यापन गराइरहेको हुन्छ। विद्यार्थीहरू आफ्नै तरिकाले सिकाइमा रमाइरहेका हुन्छन्, शिक्षकले उनीहरूलाई सहजीकरण गरिरहेको हुन्छ।
हजुर।
तर बाहिर समुदायको मान्छे जब त्यो कक्षामा प्रवेश गर्छ, उसले बाहिर आएर टिप्पणी गर्छ, विद्यार्थी आफ्नै तालमा मग्न छन्, शिक्षक आफ्नै तालमा मग्न छ, के यस्तो तरिकाले पनि सिकाइ हुन्छ?
हजुर।
यो बुझाइको कारणले पनि कतिपय अवस्थामा त्यो समस्या छ।
हजुर।
अब कतिपय अवस्थामा त्यो विभिन्न विधि र प्रविधिको प्रयोग गर्ने दक्ष जनशक्ति अथवा तालिम प्राप्त जनशक्ति नभएको यथार्थता पनि छ।
हजुर।
अब त्यो बिस्तारै हल हुँदै जाला। अब तपाईँलाई मैले आफ्नो विद्यालयको उदाहरण दिने हो भने एउटा प्रोग्राममा मैले भनेको थिएँ, मेरो विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक कर्मचारीहरू साक्षर हुनुहुन्छ।
हजुर।
मैले यो कुरा भनिरहँदा मलाई पछाडिबाट धेरै कुराहरू सोधनी भयो, के निरक्षर शिक्षकले पनि पढाउँछ?
हजुर।
तपाईँले के भन्न खोजेको यो कुरा बुझिएन भनेर धेरै प्रश्नहरू उठे र मैले स्पष्टीकरण दिएको थिएँ।
हजुर। हजुर।
नेपाल सरकारले साक्षरताको परिभाषा भनेको अरूले पठाएको चिठी पढ्न सक्ने, आफूले अरूलाई मनमा लागेको कुरा लेखेर पठाउन सक्नेलाई मानेको छ।
हजुर।
अहिलेको जमाना हुलाको होइन।
होइन,
यदि कुनै शिक्षक नेट वा इमेलमा इन्टरनेटमा पोख्त छ र उसले त्यहाँबाट आफ्ना मनोभावनाहरू आदान प्रदान गर्न सक्छ भने बल्ल त्यसलाई साक्षर भन्नुपर्ने अहिलेको परिभाषा हो, समयले ल्याएको परिभाषा हो।
समयले ल्याएको परिभाषा अनुसार। हजुर।
हामी विद्यालयमा सबै शिक्षकहरू इमेल इन्टरनेट चलाउन सक्ने, त्यो प्रविधिमा दक्षता भएका, हामी सूचना पार्टीमा सूचना लेखेर भोलि यस्तो प्रोग्राम हुँदैछ भन्नु पर्दैन।
हजुर।
विद्यालयको वालबाट, विद्यालयको सूचना पार्टीबाट यस्तो कार्यक्रम हुँदैछ भनेपछि सबै शिक्षकहरूले एकैचोटि सूचना प्राप्त गर्ने, विद्यार्थीहरूलाई पनि त्यो सूचना प्रविधिमा जोड्ने हामीले त्यो कसरत गरिरहेका छौँ।
हजुर। हजुर। ल, यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ र यसमा पनि सफल हुँदै जानुहोला। अब एकैछिन हामी तपाईँसँग यो तपाईँको भावी योजनाहरू के छन्, कसरी चाहिँ तपाईँको यो शिक्षा क्षेत्रमा अगाडि बढ्न गइरहनु भएको छ र यो तपाईँ मैले सुनिरहेको पनि छु, विद्यालय भेटघाट कार्यक्रममा पनि अहिले अलिकति त्यो दौरानमा पनि हुनुहुन्छ। यो खास तपाईँले कुन उद्देश्यका साथ विद्यालयहरूलाई भेटघाट गरिरहनु भएको छ, भिजिट गरिरहनु भएको छ?
हजुर, यो विद्यालय भेटघाट कार्यक्रम मेरो अलिकति धेरै लगानी भएको क्षेत्र पनि हो यो।
हजुर
म अहिलेसम्म जम्मा 73वटा विद्यालयमा भेटघाट कार्यक्रममा गइसकेको छु।
हजुर
यो कन्सेप्ट कसरी डेभलप भयो म त्यसको थोरै 2 मिनट पृष्ठभूमि बताउँछु।
हजुर
विद्यालयहरूमा राम्रो प्रकारको शिक्षण भएन, शिक्षण कला भएन, शिक्षण प्रविधि भएन, शिक्षण सामग्री भएन भन्ने कुराहरू लामो रूपमा बहसमा चल्यो। नेपाल सरकारका विभिन्न निकायहरू, सरकारवाला निकायहरूबाट त्यसलाई अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने कुराहरू पनि भइरहेको अवस्था छ। यी कुराहरू हुँदा तपाईँको विद्यालयमा जाने मात्रै सुपरिवेक्षण कस्तो भने यो प्रशासनिक सुपरिवेक्षण, कतिपय अवस्थामा कति बजे शिक्षक आउँछ, कति बजे जान्छ, कक्षामा गयो कि अफिसमा छ कि भन्दा बाहेक अरू कुरा केही नभएको अवस्था देखियो।
हजुर
साँच्चीकै त्यो निकायले सुपरिवेक्षण गर्ने हो र कहीँ कतै त्यस्तो अलिकति समस्या छ, कक्षा कोठामा नयाँ विधि र प्रविधिको प्रयोग गर्ने कुरामा समस्या छ भने त्यो सुपरिवेक्षकले यस्तो तरिकाले सिकाइ गर्नुपर्छ भनेर एउटा कक्षा डेमोन्स्ट्रेसन मात्रै गरेर देखायो भने अनि सबै शिक्षकहरू त्यो प्रति अभिप्रेरित होलान्। मलाई त्यस्तो कुराले असाध्यै टचिङ गर्यो र कक्षा कोठामा स्थानीय सामग्रीहरूको प्रयोग गरेर कसरी सिकाइलाई प्रभावकारी बनाउन सकिन्छ, बच्चा बच्चीले आफ्नै घरमा खेलेका, देखेका, फ्याँकेका, विद्यालयको चौरमा मिल्किएका यस्ता सामग्रीहरूलाई पनि कसरी शैक्षिक सामग्रीको रूपमा प्रयोग गरेर आफूले पढेको कक्षाको पाठसँग रिलेसन गर्न सक्छन्, यो कुरा कोही न कोहीले त अगाडि बढेर देखाउनै पर्छ भन्ने लागेर म त्यो अभियानमा विद्यालयहरूमा पुगेर डेमोन्स्ट्रेसन गरेर त्यहाँ मिल्किएका डस्टबिनमा फालिएका सामग्रीहरूबाट म डेमोन्स्ट्रेसन गर्छु।
हजुर हजुर हजुर
पास्कलको सिद्धान्त यो हो, आर्किमिडिजको सिद्धान्त यो हो, यस्ता प्रकारका प्रयोगहरू म त्यहीँ कक्षा कोठामा गराउने गर्छु। अनि उनीहरूले भन्छन् साँच्चीकै हामीले देखेका सामग्रीबाट पनि प्रयोग गर्न त सम्भव रहेछ नि, टिचिङ लर्निङ मेटेरियल त हामीले यहीँ फालेका रहेछौँ नि, अनि बाहिर भन्ने बेलामा स्रोत छैन, साधन छैन, समय छैन, ल्याब छैन, मेटेरियल छैन भन्ने कुरा गरेका रहेछौँ, यहीँ फ्याँकिएका रहेछौँ भन्ने कुराको कन्सेप्ट विद्यार्थी, शिक्षक र सम्पूर्ण सरकारवालाहरूलाई दिन सकिन्छ भन्ने उद्देश्यले यो स्कुल भिजिट कार्यक्रम चाहिँ सञ्चालन गरिरहेको छु विगत 4 वर्षदेखि।
हजुर। अवश्य पनि तपाईँ आफ्नो लक्ष्यमा अगाडि बढ्न सफल हुनुहोस्, हाम्रो पनि शुभकामना छ। श्रोताहरू, तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ रेडियो राइट्स नेपाल 105.3 मेगाहर्जको शिक्षा सरोकार र संवाद कार्यक्रम। आज हामीसँग यो कार्यक्रममा हुनुहुन्छ श्री शान्त माध्यमिक विद्यालय पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 18 भकुण्डे माविका प्रधानाध्यापक एवं नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति कास्कीका नवनिर्वाचित सचिव श्री तीर्थराज ढकाल सर। उहाँसँगको भलाकुसारी बाँकी नै छ, एकैछिन विश्राम।
राइट्स नेपाल 105.3 मेगा हर्ज, अधिकारका लागि आवाज।
श्रोताहरू, तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो राइट्स नेपाल 105.3 मेगाहर्जको कार्यक्रम शिक्षा सरोकार र संवाद र आजको यो श्रृङ्खलामा हामीसँग श्री शान्त माध्यमिक विद्यालय पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 18 भकुण्डे माविका प्रधानाध्यापक एवं नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति कास्कीका सचिव तीर्थराज ढकालजी हुनुहुन्छ र आज हामी उहाँसँगको कुराकानीमा जुटिरहेका छौँ। अब यो हामी कुराकानीलाई फेरि अगाडि बढाउन चाहन्छौँ यो विश्रामपछि।
हजुर,
तीर्थराज सर, खास गरी यो शिक्षक सङ्गठन भनेको चाहिँ के हो, यो यसको स्थापना किन भयो, यसको खास मुख्य उद्देश्य चाहिँ के हो?
यसको तपाईँलाई थोरै पृष्ठभूमि र इतिहास भनौँ।
हजुर
लामो समयदेखि शिक्षण पेसामा कार्यरत शिक्षकहरूलाई राज्यले कुनै पनि प्रकारको सेवा सुविधा उपलब्ध नगराएको, इभन वर्षौँसम्म पढाएका शिक्षकहरू स्थायी भन्ने शिक्षकको पदै थिएन त्यो बेला, पेन्सनको कुरै हुँदैन थियो, बिरामी बिदा लगायतका उपचार सेवाको कुरै हुँदैन थियो।
हजुर हजुर हजुर
यस्तो खालको अवस्थामा एउटा नितान्त ज्यालादारी कर्मचारीको जस्तो गरी शिक्षकहरूले पढाइरहेको बेला शिक्षकहरूको पेसागत सुरक्षा, स्थायित्व, राज्यद्वारा गर्नुपर्ने विभिन्न प्रकारको लगानी, त्यो राज्यले दिनुपर्ने सुविधाहरूलाई मध्यनजर राख्दै 2036 सालमा शिक्षकहरूको एउटा ठुलो आन्दोलन भयो र त्यो आन्दोलनबाटै निस्किएको एउटा राप र तापले 2036 साल मङ्सिरको 26, 27 र 28 गते हेटौँडाको भुटन देवी माविमा शिक्षकहरूको भेला भयो र त्यसले औपचारिक रूपमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भन्ने नाम राखेर चाहिँ आफ्नो एउटा संस्था, एउटा सङ्गठन निर्माण गरेको थियो र एउटा ट्रेड युनियन अधिकार प्राप्त गर्ने उद्देश्यको निम्ति निरन्तर आन्दोलित भइरहँदा त्यो बेला 38 दिनसम्म लगातार आन्दोलन भयो र तत्कालीन सरकारले 2036 साल चैतको 29 गते नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको विधानलाई स्वीकृत गरेर सङ्गठनको एउटा औपचारिक दर्ता कायम गरेको र त्यसबाट नै हामी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन विधिवत रूपमा नेपाल सरकारमा दर्ता भएको दिनलाई चैत 29 गतेलाई शिक्षक दिवसको रूपमा पनि हामीले मनाउँदै आइरहेका छौँ।
हजुर। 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 हजुर।
तपाईँले भर्खरै कुरा राख्नु भएको छ नवनिर्वाचित सचिव भनेर।
हजुर।
अहिले यही 2074 साल चैत 29 गतेकै दिन शिक्षक दिवसको सन्दर्भ पारेर कास्की जिल्लामा भएको सङ्गठनको 12औं जिल्ला अधिवेशनबाट म चाहिँ शिक्षक सङ्गठनको सचिव पदमा निर्वाचित भएर आएको छु।
ल, तपाईँलाई बिचमा कुरा काटेँ मैले। तपाईँलाई मेरो तर्फबाट र हाम्रो रेडियोको तर्फबाट पनि नवनिर्वाचित सचिव जस्तो पदमा यहाँ चाहिँ निर्वाचित हुनुभएकोमा तपाईँको सफल कार्यकालको शुभकामनासहित तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु।
हार्दिक धन्यवाद छ। यो तरिकाले चाहिँ शिक्षकहरूको एउटा सङ्गठनको रूपमा रहेको हो र पछिल्लो समय आउँदा त्यहाँभित्र केही कतै साथीहरूका गुनासाहरू, प्रतिक्रियाहरू बाहिर समुदायले हेर्ने दृष्टिकोणहरूमा पनि परिवर्तन भएको अवस्था देखिन्छ।
हजुर। हजुर।
2036 सालमा स्थापित भएको नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जो सम्पूर्ण प्रकारको विचार, आस्था राख्ने र सबै प्रकारका शिक्षकहरूको एउटा साझा संस्थाको रूपमा कार्यरत थियो, त्यो बेला शिक्षकहरूले असाध्यै धेरै सेवा र सुविधा जे राज्यबाट प्राप्त गर्नुपर्ने थियो त्यो प्राप्त गर्न सफलता प्राप्त गर्यो।
हजुर।
स्थायी शिक्षक हुने त्यही 36 सालको आन्दोलनले ल्याएको हो।
हजुर।
शिक्षकहरूको पेन्सन हुने त्यसैले हो। कर्मचारी सञ्चय कोष जस्तै शिक्षकहरूको सञ्चय कोष काटिने कुरा त्यहीँबाट उपलब्धि भएका हुन्। यद्यपि राज्यले फुटाउ र शासन गर भन्ने सिद्धान्तबाट अभिप्रेरित भएर 2047-48 सालमा आइपुग्दाखेरि शिक्षक सङ्गठनमा एउटा फ्र्याक्सनलाई टुक्र्याउन सफल भयो।
हजुर।
एउटा विचारको आधारमा, आस्थाको आधारमा केही साथीहरूलाई छुट्याएर फेरि नेपाल शिक्षक सङ्घ भन्ने नामको अर्को एउटा संस्था 47-48 सालमा स्थापित भयो। अहिलेको अवस्थामा आइपुग्दाखेरि त लगभग लगभग नेपालमा जे जति प्रकारका दल छन् ती दलले आफ्नो दलदलमा फसाउनको निम्ति शिक्षकहरूलाई विभाजन गर्दै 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 प्रत्येकका आफ्ना आफ्ना सङ्गठन बनाउने एउटा कुत्सित मनसाय राखेको र केही शिक्षक साथीहरू त्यसमा संलग्न भएको यस्तो खालको अवस्था पनि छ। त्यसकारण पछिल्लो समयमा आउँदाखेरि यो ट्रेड युनियन आन्दोलन भन्दा पनि कतै दलको दलदलमा शिक्षकहरूले भनेर राजनीति गरे शिक्षकहरूले भन्ने पनि समाजमा असाध्यै ठुलो चाहिँ गुनासो सुनिएको छ।
हजुर।
वास्तवमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन स्थापनाको मुख्य उद्देश्य दलीय राजनीति भन्दा पनि शिक्षकहरूको ट्रेड युनियन पेसागत सेवा सुरक्षाको ग्यारेन्टी गर्नको निम्ति स्थापित भएको हो र अहिले पनि त्यही रूपमा आफ्नो कार्यक्रमलाई अगाडि बढाइरहेको अवस्था छ।
यहाँले पनि जोडिसक्नुभयो भर्खरै आफ्नो कुराकानीमा। के साँच्चीकै यो जति पनि दलहरू छन् र जति पनि शिक्षक सङ्गठनहरूका पनि दल अनुसारका आफ्ना चाहिँ भातृ सङ्गठनहरू भनौँ, आफ्ना आफ्ना चाहिँ सङ्गठनहरू छन्, यसो भनिरहँदा शिक्षा जस्तो पवित्र क्षेत्रमा राजनीति भित्राइरहँदा के आम अभिभावक अथवा विद्यार्थीहरूलाई मर्का पर्ने अथवा उनीहरूलाई नकारात्मक असर पर्ने त होइन?
अब राजनीतिको पनि पुनर्परिभाषा गर्नुपर्ने जस्तो लाग्छ।
हजुर।
यो समय आइसक्यो। हिजो कुनै जमाना थियो कुनै दलको झन्डा बोकेर अगाडि जाने, राम्रोसँग पटट्ट मिलाएर भाषण गर्यो भने क्या फलानु त नेता हुने भयो, यस्ता खालका कुराहरू पनि सुनिन्थे।
हजुर। हजुर।
अब भाषण गर्ने, झन्डा बोकेर हिँड्ने, 200-400 मान्छे अगाडि पछाडि लाएर हिँडेर गर्ने राजनीतिको समय लगभग समापन हुने स्थितिमा पुगिसक्यो।
हजुर।
अहिलेको राजनीति भनेको समाजलाई नवीनतम सोचका साथ कसरी समृद्ध बनाउने भन्ने अहिलेको मुख्य राजनीतिको विषयवस्तु हो।
हजुर।
तसर्थ समुदायलाई नवीनतम सोचका साथ त्यहाँ भएका विभिन्न स्रोत र साधनहरूको उपयोग गरेर कसरी समृद्ध बनाउने भन्ने कुरामा कुनै शिक्षकले, कुनै कर्मचारीले, कुनै व्यापारीले वा समाजको कुनै प्रबुद्ध व्यक्तिले त्यो नवीनतम सोच र शैली त्यहाँ प्रस्तुत गर्छ भने त्यसलाई शिक्षकले राजनीति गर्यो, कर्मचारीले राजनीति गर्यो भनेर आरोपै लगाइहाल्नु पर्ला जस्तो चाहिँ मलाई लाग्दैन। र अर्को कुरा, हामी के कुरामा प्रतिबद्ध छौँ भने समाजमा नेतृत्व गर्ने वर्ग शिक्षक, कर्मचारी, राजनीतिकर्मी जो छ उसले आफू सिङ्गो समुदायमा एउटा नमुना व्यक्तिको रूपमा देखिनु पर्दछ र बल्ल फलोवरले उसलाई फलो गर्छन्। अहिलेको राजनीति यो पाटोमा जानुपर्छ भन्ने सोच राख्दछु म र शिक्षक सङ्गठनले पनि त्यही प्रकारको सोच राखेको छ र शिक्षक सङ्गठनसँग आबद्ध सम्पूर्ण शिक्षकहरूलाई कास्कीको हकमा भन्दा हामी करिब 1800 शिक्षकहरू यो सङ्गठनमा आबद्ध छौँ।
हजुर। हजुर।
हामीले निर्देश गरेका छौँ, तपाईँहरू सङ्गठनको कार्यक्रम, दलको कार्यक्रम वा अन्य कार्यक्रम भनेर विद्यालय छोडेर नहिँड्नुहोस्। शिक्षक सङ्गठनले नेतृत्व गरेका विद्यालय समग्र विद्यालयभन्दा अब्बल हुनुपर्दछ।
हजुर।
शिक्षक सङ्गठनले अध्यापन गराएको विषयमा समग्र अन्य विषयभन्दा उच्च उपलब्धि हासिल हुनु पर्दछ। बल्ल शिक्षक सङ्गठन समाजमा स्थापित हुन्छ। चर्का नारा लाउँदैमा, चर्का भाषण गर्दैमा अब त्यो सङ्गठन स्थापित हुने अवस्था छैन। हामीले यही कुरा सम्पूर्ण शिक्षक साथीहरूलाई निर्देश गरेका छौँ, यही कुरा सम्पूर्ण शिक्षक साथीहरूलाई प्रेरित गरेका छौँ र नतिजा त्यो प्रकारको देखिएको पनि छ।
भनेपछि यो शिक्षक सङ्गठनले नितान्त पवित्र रूपमा रहेर कार्य गर्नुपर्ने जुन खालको अहिले अवस्था छ र त्यो कार्य गर्न तपाईँको सङ्गठन, तपाईँहरूको कार्यकालमा तपाईँहरू सफल बन्नको लागि प्रतिबद्ध हुनुहुन्छ।
हजुर, हामी एकदम प्रतिबद्ध छौँ। र अर्को कुरा मैले यसमा थोरै जोडिहालेँ, यो शिक्षण पेसा र शिक्षक भन्ने पद समाजमा धेरै विषय प्रसङ्गसँग अत्यन्त नजिकबाट सम्बन्ध जोडिएको यो पद र त्यो व्यक्तिहरू हुन्।
हजुर। हजुर।
समाजमा सानो दुईजना मान्छेको झगडा पर्यो, मिलाइदिने ठाउँमा शिक्षक नै अग्रसर हुनुपर्दछ।
हजुर। हजुर।
एउटा छिमेकीको गाई बस्तुले अर्को छिमेकीको खेती खायो, अर्मल लिने बेला, दिने बेला, मिलापत्र गर्ने बेला शिक्षक चाहिन्छ।
हजुर। अवश्य पनि।
यति साना साना कुराहरूमा पनि शिक्षक संलग्न हुनुपर्ने भएको कारणले यदि साँच्चीकै शिक्षकहरू आफ्नो कर्तव्यप्रति र समाजलाई उत्थान गर्ने कार्यदिशामा नमुना अगाडि लाग्नुभयो भने समाजको पनि विकास हुन्छ।
हजुर।
अन्यथा हामी एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई आरोप र प्रत्यारोप मात्रै गर्ने, आफू जहाँको तहीँ बस्ने, यो खालको प्रवृत्तिलाई त्याग गर्नुपर्छ जस्तो लाग्छ।
अनि यो शिक्षक सङ्गठनहरूले शिक्षकहरूको सरुवा बढुवा पाइक मिलाउने ठाउँमा अनि यो अस्थायी नियुक्तिहरू गर्दाखेरि आफ्ना पार्टीगत मान्छेहरूलाई मात्र हेर्छ भनेर एउटा खालको आरोप पनि त छ नि त।
यो आरोपलाई म धेरै बहस गर्न चाहन्न।
हजुर।
शिक्षकको नियुक्ति सरुवा बढुवाको निमित्त नेपाल सरकारले तोकेका नीतिगत प्रावधानहरू छन्।
हजुर।
जुनसुकै शिक्षक वा जुनसुकै व्यक्ति नियुक्ति हुन्छ, सरुवा हुन्छ, बढुवा हुन्छ, निश्चित मापदण्डको आधारमा तोकिएका नर्म्सहरू पुरा गरेर मात्रै हुन्छ। हुन सक्ला कुनै शिक्षक त्यहाँ नियुक्ति भइरहेको बेला यो समग्रमा कुनै न कुनै दलप्रति आस्था बोकेको वा विचार प्रकट गर्ने त हुन सक्ला। समाजको प्रबुद्ध वर्ग नै हो शिक्षक, आखिरी उसले केही राखेको हुन सक्ला।
हजुर।
त्यो कुरालाई मात्रै लगाएर त्यो एउटा सिधै ब्लेम लगाउने तरिकाले, आरोप लगाउने तरिकाले जानुभन्दा पनि तपाईँको निश्चित विधि छ, प्रक्रिया छ, नियम छ, परीक्षा हुन्छ, नेपाल सरकारको नीति नियम छ, त्यसलाई कार्यान्वयन गर्ने फेरि अर्को निकाय पनि छ।
हजुर।
त्यो सबैलाई निरीह बनाएर शिक्षक सङ्घ सङ्गठनले, यी पेसागत सङ्गठनले आफ्नो मात्रै कुरो गरे भनेको त आफ्नो भागमा परेको त्यो जस पनि नलिने, अपजसको भारी पनि अर्कालाई बोकाउने यो मनसाय नै त्यस्तो गलत हो कि जस्तो लाग्छ मलाई।
एउटा प्रधानाध्यापकको रूपमा हुनुहुन्छ अनि सम्पूर्ण कास्की जिल्लालाई हाँक्ने शिक्षक सङ्गठनको सचिव पनि हुनुहुन्छ। यो बाहेक पनि अन्य कतै सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ कि?
म धेरैवटा सङ्घ संस्थामा आबद्ध छु।
हजुर,
यो शिक्षासँगै सरोकार राख्ने सङ्घ संस्था HDM foundation Nepal भन्ने छ, तनहुँ जिल्लामा कार्यरत छ।
यो यसको पुरा अर्थ?
यो मेरो बुवा, स्वर्गीय बुवाको स्मृतिमा गठन भएको संस्था हो यो होमनाथ ढकाल मेमोरियल फाउन्डेसन।
हजुर हजुर
म त्यसको चेयरपर्सन, अध्यक्ष पनि छु।
हजुर।
तनहुँ जिल्लामा कार्यरत छ र यसले स्पेसल्ली ग्रामीण क्षेत्रका र सामुदायिक विद्यालयहरूको स्तर सुधार कसरी गर्न सकिन्छ भन्ने विषयमा बहस गर्ने र सामुदायिक विद्यालयमा अध्ययनरत केही विद्यार्थीहरूलाई वार्षिक रूपमा छात्रवृत्ति प्रदान गर्ने, जो चाहिँ सानोतिनो खर्चकै कारणले विद्यालय आउने अवसरबाट वञ्चित भएको छ, यस्तो खालको अभियानमा पनि हामी लागेका छौँ।
अहिलेसम्म कतिजना विद्यार्थीहरू तपाईँको यो संस्थाबाट लाभान्वित भएका छन्?
हामीले अहिले 120 जनाभन्दा बढी विद्यार्थीलाई हामीले प्रत्यक्ष रूपमा छात्रवृत्ति प्रदान गरेका छौँ र यसै बिचमा यसै वर्षबाट हामीले एउटा नयाँ प्रोग्राम पनि लन्च गरेका छौँ।
हजुर हजुर
तत्कालीन माननीय बालबालिका तथा समाज कल्याण मन्त्री आशा खनालबाट हामी उद्घाटन गरेर एउटा प्रोग्राम गऱ्यौँ हामीले, वर्ष दिनमा एक दिन अरूका लागि।
हजुर।
यो प्रोग्रामको नाम हो, कार्यक्रमको नाम हो वर्ष दिनमा एक दिन अरूका लागि।
कार्यक्रमको नाम? हजुर हजुर
त्यो भनेको हामी समाजमा प्रबुद्ध भनिएका मान्छेहरूबाट जे जति प्रकारको आफ्नो आम्दानी छ, आफ्नो गच्छे छ, आफ्नो अवस्था छ, स्तर छ, त्यो अनुसार कमसेकम एक दिनको आम्दानी हामी समुदायका विपन्न व्यक्तिहरूको निम्ति प्रदान गरौँ।
हजुर
यो अभियान हामीले सञ्चालन गरेका छौँ। माघ 4 गते हामीले त्यो कार्यक्रम सुरुवात गरेका छौँ र निःशुल्क शिक्षा भन्ने अर्को एउटा कार्यक्रम हामीले सँगसँगै सुरुवात गरेका छौँ।
हजुर
अहिले कतिपय विद्यालयहरूमा निःशुल्क शिक्षा नाम चाहिँ निःशुल्क शिक्षा छ, यद्यपि विभिन्न तरिकाबाट त्यहाँ विद्यार्थीहरू जान सक्ने अवस्था छैन।
हजुर
सामुदायिक विद्यालयमा जाने हो भने पनि तपाईँको शिक्षा त निःशुल्क छ, परीक्षा फीको कारणले गर्दा, कतिपय अवस्थामा चाहिँ त्यो अपग्रेडिङ फीको कारणले गर्दा, कतिपय अवस्थामा महँगा किताबहरू, अब हामी अहिले क्वालिटीकै कुरा गऱ्यौँ नि, क्वालिटीको कुरा गर्दा सरकारले अहिले विद्यालयमा कक्षा 1-2 को विद्यार्थीलाई 241 रुपियाँ किताबको पैसा दिन्छ
हजुर हजुर। एउटा विद्यार्थीलाई।
एउटा विद्यार्थीलाई। त्यसले 6वटा विषयको किताब किनेर पढ्नुपर्छ।
हजुर
तर हाम्रा समुदायका विद्यार्थीहरू राम्रो शिक्षा प्राप्त गर्ने लालसाले एउटै 500को 700को किताब किनेर पढिरहेछन्, 4000को किताब किन्छन्।
हजुर हजुर
यस्तो खालको अवस्था छ। झोलाको कुरा छ, ड्रेसको कुरा छ। यसमा अत्यन्त मार्जिनलाइज्ड ग्रुपको बच्चाहरू जसले त्यो सामान्य किताब, कापी, झोला, कलम, ड्रेस पनि किन्न सक्दैन, त्यस्तो बच्चाहरूलाई हामीले सहयोग गर्नुपर्दछ। सके धेरैलाई गरौँ, नसके थोरैलाई गरौँ, तर केही न केहीलाई त गर्नै पर्छ भन्ने मनसायले विद्यालयमा निःशुल्क शिक्षा भन्ने कार्यक्रम पनि हामीले सँगसँगै अगाडि बढाइरहेका छौँ।
हजुर। त्यसको अलावा अन्य यस्ता सेवागत सङ्घ संस्थाहरू?
अब विभिन्न प्रकारका सङ्घ संस्थामा आबद्ध छु। अब एनडिआइसी नेपालको अहिले एक्जिक्युटिभ डिरेक्टर। अब यो भनिरहँदा फेरि प्रश्न उठ्छ, तपाईँले उठाउनुहुन्छ, यति धेरै सङ्घ संस्थाको नेतृत्व कसरी गर्न सक्नु भएको छ, समय कसरी व्यवस्थापन गर्नुभएको छ, यस्ता विद्यालयलाई कसरी नेतृत्व गरिरहनु भएको छ।
हजुर। अनि सँगसँगै आफ्नो विद्यालयलाई कसरी नेतृत्व गरिरहनु भएको छ र गुणस्तर मेन्टेनमा पनि तपाईँले कसरी चाहिँ योगदान पुर्याउनु भएको छ?
हो, यो कुरालाई म थोरै साथीहरूलाई एउटा सन्दर्भलाई जोडेँ।
हजुर
समय व्यवस्थापन गर्ने चिज हो।
हजुर
यदि तपाईँ समयलाई राम्रोसँग व्यवस्थापन गर्न सक्नुभयो भने तपाईँ जतिवटा संस्थाको पनि नेतृत्व गर्न सक्नुहुन्छ। एउटा उदाहरण दिउँ। अहिले समुदायमा तपाईँ हाम्रो छिमेकमा सबभन्दा बेफुर्सदिलो मान्छे को हो भनेर सोध्यो भने यसको उत्तर आउँछ, या त तास खेल्न बसेको मान्छे, या त क्यारम बोर्ड खेल्न बसेको मान्छे।
हजुर हजुर हजुर
बिचरा घरमा मम्मीले श्रीमतीले खाना खान आइज बाबु भनेर बोलाउँदा पनि तातो भात खान भ्याएको छैन, यति गेम सिद्ध्याएर जान्छु भनेर।
हजुर
यदि राम्रोसँग व्यवस्थापन गर्यो र अहिले आएको विधि प्रविधिलाई राम्रोसँग चलाउन सक्यो भने समय जति पनि सकिन्छ। अर्को तपाईँलाई उदाहरण भनौँ, म दिनमा 100 जना मान्छेसँग कम्तीमा कन्ट्याक्ट गर्नु पर्यो।
हजुर
कम्तीमा कन्ट्याक्ट गर्नु पर्यो भने 2-2 मिनट फोन गर्नुहोस्, 200 मिनट गयो।
हजुर
कति बेला फोन लाग्ला, कति बेला नलाग्ला। दिउँसोमा आफ्नो ड्युटी पनि गर्नुपर्छ, बिहान बेलुका निदाएको मान्छेलाई फोन गरेर डिस्टर्ब पनि गर्न सकिँदैन।
हजुर हजुर
तर तपाईँ त्यो 100 जना व्यक्तिलाई एउटा ग्रुपमा क्रिएट गर्नुहोस्, एउटा म्यासेज लेखेर पठाइदिनुहोस्, विदिन सेकेन्ड तपाईँ 100 जनासँग कम्युनिकेट गर्न सक्नुहुन्छ।
हजुर।
यो तरिकाले विभिन्न आएका विधि र प्रविधिको उपयोग गर्यो र आफूलाई समयलाई व्यवस्थापन गर्दै लग्यो भने समय जति पनि पुर्याउन सकिँदो रहेछ र पुग्दो रहेछ भन्ने यो मेरो एउटा अनुभव पनि छ।
यहाँको समय अझै पनि व्यवस्थित र परिमार्जित हुँदै जाओस् र यहाँको जुन एउटा पेसागत रूपमा अगाडि बढिरहनु भएको छ त्यसमा पक्कै पनि तपाईँले अझै आफ्नो पेसागत रूपमा पनि सफल हुनुहुँदै जानुहोस् भन्ने हाम्रो शुभकामना पनि छ। र अन्तमा हाम्रो कार्यक्रमको दौरानमा मैले केही तपाईँसँग प्रश्न गर्न छुटेका र तपाईँलाई भन्नै मन लागेका केही कुराहरू छन् भने तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ।
म थोरै कुरा राखिहालेँ विष्णु सर।
हजुर
अहिले शिक्षकहरू धेरै विभाजित छन्। नेपाल सरकारले नियुक्त गरेका शिक्षकहरू नै अहिले 17वटा दर्जामा विभाजित छन्। यसरी विभाजित नभइकन एउटै एकद्वार नीतिबाट, एकद्वार प्रणालीबाट शिक्षकहरू नियुक्त गर्ने व्यवस्था गर्नुपर्दछ भन्ने अहिले प्रमुख माग हो। राज्यले अभिभावकीय भूमिका लिनुपर्दछ। अबको आन्दोलन, पेसागत सङ्घ सङ्गठनको आन्दोलन स्थायित्व र आफ्नो सेवा सुविधाको लागि भन्दा पनि गुणस्तर वृद्धिको निम्ति त्यो आन्दोलित हुनुपर्दछ।
हजुर
समुदायको माग त्यो हो र सरकारले पनि, नीति निर्माण गर्ने तहले पनि शिक्षकहरूलाई पेसागत माग र आफ्नो सेवा सुरक्षाको निम्ति सधैँ आन्दोलित हुनुपर्ने बाध्यात्मक अवस्थाबाट बाहिर ल्याउनु पर्दछ, अभिभावकत्व ग्रहण गर्नुपर्दछ।
हजुर
तपाईँ हामी सबैले सकारात्मक सोचाइ राखेर आफ्नो आफ्नो जिम्मेवारी पूर्ण रूपमा पालना गऱ्यौँ भने पक्कै पनि सम्भव छ, परिवर्तन सम्भव छ।
हजुर हजुर
परिवर्तन हामीले नै गर्ने हो। हामी आफू आफ्नो जिम्मेवारी पुरा नगर्ने र त्यसमा आएको दोष, त्यसमा आएको नराम्रोपना धेरैजनालाई दोष लगाउने प्रवृत्तिबाट उम्क्यौँ।
हजुर हजुर।
निर्णय गर्ने बेला सामूहिक रूपमा बसेर निर्णय गऱ्यौँ र कार्यान्वयनमा जाने बेला त्यो निर्णयको कार्यान्वयन गर्ने मेरो व्यक्तिगत जिम्मेदारी पनि हो भनेर सामूहिक निर्णय र व्यक्तिगत जिम्मेदारीको कुरालाई अगाडि बढाउन सक्यौँ भने धेरै राम्रो गर्न सकिन्छ, धेरै राम्रो हुन्छ। गर्नुपर्ने पनि यही हो। थिङ्क पोजिटिभ, बी पोजिटिभ भन्छौँ। यस्तै गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
यहाँको अमूल्य समय यत्रो सङ्घ संस्थामा आबद्ध भएर पनि आजको समय हाम्रो रेडियोको लागि छुट्याएर यहाँसम्म आइदिनु भयो र हामीसँग यो छलफलमा सहभागी भइदिनु भयो, त्यसको लागि हामी यहाँप्रति धेरै धेरै आभारी छौँ।
धेरै धेरै धन्यवाद छ रेडियो राइट्स। मेरा आफ्ना व्यक्तिगत विचार, साङ्गठनिक विचार र विद्यालयको नीति योजना कार्यान्वयनको सन्दर्भमा सम्पूर्ण कुराहरू राख्ने सुअवसर प्रदान गर्नुभयो। त्यसको निम्ति विष्णु सर र हाम्रो प्राविधिक साथी आर्यन सरलाई धेरै धेरै धन्यवाद छ।
हवस् त श्रोताहरू, कार्यक्रम शिक्षा सरोकार र संवादको आजको श्रृङ्खलाबाट हामी बिदा माग्ने लागेका छौँ र आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, यहाँहरूको अमूल्य सुझाव सल्लाहको हामी सधैँ आशावादी रहनेछौँ र हामीलाई सल्लाह सुझाव लेखेर पठाउनुहोला भन्ने हामी आशा गरिरहेका छौँ। आजको यो शिक्षा सरोकार र संवादमा सहभागी भइदिनु भएकोमा शान्त मावि पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 18 भकुण्डे माविका प्रधानाध्यापक एवं नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति कास्कीका नवनिर्वाचित सचिव तीर्थराज ढकालज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र प्रविधिमा साथ दिनुहुने आरएनजीलाई पनि धन्यवाद दिँदै यो शिक्षा सरोकार र संवादको कार्यक्रमको तर्फबाट म विष्णु प्रसाद आचार्य पनि बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला रेडियो राइस नेपाल 105.3 मेगाहर्ज। नमस्कार।